यहाँ दर्शन गरेर आउनु भएको रहेछ पाथिभरा माताको। जय पाथिभरा माता। नमस्कार हजुरहरूलाई। यहाँ घोडा हर्स राइडिङ। हाई एभ्रिवान, र यो फेरि आज मैले अलिकति यहाँको भ्लग हजुर समक्ष राखेँ र अस्ति अलिकति अधुरो अपुरो थियो अस्तिको भ्लग र कतिजनाले त सायद मिस गर्नुभयो होला, हेर्नु पनि भएन होला। र आज त्यसर्थ मैले फेरि यो अहिले जुन हाम्रो वैशाख, जुन हाम्रो रेनी सिजन चलिरहेको छ र त्यसको आधारमा मैले अलिकति अझै राम्रो खोलेको हुना कन्टेन्ट ल्याउनु मैले बाध्य भएँ। र I hope enjoy, हजुरहरूले खुसी खुसी इन्जोय गरिरहनु भएको छ होला भन्ने मैले आशा राखेको छु। र नयाँ
मेरो बुढो मुखिया हो है, धेरै हेर्ने होइन तिमीहरूले। मुखिया बाबालाई धेरै हेर्ने होइन नि। मुखिया अहिले मार्ने। मुखिया मैले।
र एकदमै रमाइलो भइरहेको छ, हजुरहरूले देखिरहनु भएको छ। र हावा चाहिँ एकदम चलेकोले गर्दा सायद मेरो भोइस चाहिँ अलिक डिस्टर्ब भइरहेको होला। र म यताबाट साइडबाट खिच्दै जानेछु। यहाँ रमाइलो भइरहेको छ, धेरै घुम्न आउनेहरूले एकदमै रमाइलो गरिरहनु भएको छ है। चेलीबेटीहरू, दाजु दिदी बहिनीहरू सबै, आमाज्यूहरू, यो हजुरहरूले देखिरहनु भएको छ। र म अलिकति यताबाट यहाँबाट कभर गर्दै जानेछु।
खिचेंगे अभी। तल तलतिर धेरै रमाइलो भइरहेको छ, एकदमै भव्यताको साथमा भिडको साथमा चलिरहेको छ, देखिरहनु भएको छ। र अहिले एकदमै सैलानीहरू टुरिस्टहरूको आवागमन तीव्रताको साथमा बढिरहेको छ। र म चाहिँ आज गेस्टहरू लिएर फेरि सदाको जस्तै आएको छु। र देखिरहनु भएको यो इलाम डिस्ट्रिक्टको यो सुन्दर यो इलाम कन्याम। र यहाँदेखि यता हामी हेर्दै गयौँ भने यो साइड चाहिँ मिरिकहरू पर्छ, खरसाङहरू, दार्जिलिङ यो साइडपट्टि। र अहिले हाम्रो एकदमै चन्द्र सूर्य हाम्रो एकदमै झन्डा, नेपालको चन्द्र सूर्य झन्डा हाम्रो मजाले फरफराइरहनु भएको छ। र हाम्रो एकदमै म सेल्युट गर्छु भ्लगको माध्यमबाट हाम्रो चन्द्र सूर्य हाम्रो ध्वजालाई, हाम्रो नेपालको प्रतीक, हाम्रो प्रतिष्ठा, मान सम्मान हाम्रो फरफराइरहेको ध्वजालाई। र साथै म सम्पूर्ण श्रोताहरू हेरिरहनु भएको मेरो फलोवर्स सब्सक्राइबरहरूप्रति एकदमै आभार व्यक्त गर्दछु। र हजुरहरूले मेरो भिडियो हेरिरहनु भएको छ, लाइक गरिरहनु भएको छ र मैले त हजुरहरूलाई कहिले देख्दिनँ, त्यसले गर्दा कहाँबाट हुनुहुन्छ हजुरहरू यसो कोही बेला कमेन्ट गरिदिनु होला, को हुनुहुन्छ कहाँबाट, र म हामीलाई पनि थाहा लाग्नेछ र अझै मजा आउनेछ फेरि आगामी दिनहरूको भिडियो लिएर आउन। र यो आजको छोटो भिडियो हजुरहरू समक्ष म फेरि यो कन्यामको सुन्दर परिसरबाट, सुन्दर लोकेसनबाट यहीँ नै समाप्त गर्न चाहन्छु। र यो भिडियो पनि आजलाई समाप्त गर्दछु। र हजुरहरू देख्नुभयो, इन्जोय गर्नुभयो र मलाई पनि खुसी लाग्यो हजुरहरूले प्रतिक्रिया व्यक्त गर्नुहुन्छ। र सायद मेरो आवाज चाहिँ यहाँ हावाले गर्दाखेरि अलिकति डिस्टर्ब भइरहेको छ, किनभने हावा चलिरहेको छ, त्यो भएर मेरो आवाज, मेरो भोइस चाहिँ स्क्र्याच भइरहेको होला र I'm sorry. र मेरो जति पनि सब्सक्राइबरहरू छ उहाँहरूलाई फेरि पनि म यो सुन्दर ठाउँबाट हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु। र अगाडि हेरिरहनु भएको छ, यसरी एकदमै कोही हेरिरहनु भएको छ, घोडाहरूमा चढेर आनन्द लिँदैछ टुरिस्टहरू। हाम्रो एकदमै सुन्दर सुन्दर फोटो लिइरहनु भएको छ एक्सन एक्सनमा। यहाँ घोडा हर्स राइडिङ। र मेरो कारले चाहिँ मैले यहीँ पर्खिरहेको छ, यहाँ तल छ। अब यहाँ दर्शन गरेर आउनु भएको रहेछ पाथिभरा माताको। जय पाथिभरा माता। नमस्कार हजुरहरूलाई, सम्पूर्ण नमस्कार। र फेरि पनि हजुरहरूलाई म रुपेन तामाङ यस कन्यामको सुन्दर ठाउँबाट हजुरहरूलाई एकपल्ट फेरि यहाँ ल्याएकोमा र फेरि हजुरहरूले एकपल्ट वान्स मोर भिडियो हेरिदिनु भएकोमा म हार्दिक हार्दिक आभार व्यक्त गर्दछु र धन्यवाद भन्न चाहन्छु। र हजुरहरू पनि आउनुहोस् यो सुन्दर ठाउँमा र आनन्दले घुम्नुहोस्। यहाँ घुमिसर्न नसक्ने ठाउँ छ र म चाहिँ खालि यति वरिपरिको अहिले कभर गरेँ। र यहाँ मुनि मुनितिर त धेरै मात्रामा फोटो खिच्ने होमस्टेहरू, यता आइसक्रिम खानेहरू, चिया गाछभित्र घुम्नु हुनेहरू, चिया गाछभित्र घुम्नेहरू, नाना प्रकारको यहाँनिर सुख सुविधा आनन्द छ। र ती आनन्द लिनुको लागि चाहिँ तपाईँहरू पनि आउनुहोस्। यदि आउनु भएको छैन भने, जसले आएर गएको छ भने, जानु भएको छ भने उहाँहरूलाई पनि आफ्नो त्यो दिनहरूको सम्झना भइरहेको होला। र त्यति भन्दै म रुपेन तामाङ फेरि यो सुन्दर ठाउँबाट बिदा लिँदछु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। देश विदेशबाट हेरिरहनु भएको छ भने thank you so much.